सबैमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी हाम्रो राष्ट्रकै गहना गायिका अन्जु पन्तज्यूको गवाहीलाई हेर्नेछौँ। यो गवाहीले धेरै मानिसहरूलाई प्रभु येशूमा नजिक ल्याएको छ र धेरैजनाले प्रभुलाई चिन्ने अवसर पनि पाएका छन्। वचनले भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सारा यहुदियामा, सामरियामा र पृथ्वीका अन्तिम छेउसम्म मेरा साक्षी गवाही हुनेछौ। यो निकै आशिषपूर्ण गवाही रहेको छ। यदि यो भिडियो पुरा हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। आउनुस् यो भिडियोलाई हामी सुरु गर्नेछौँ।
असाध्यै धेरै टप लिस्टमा हिट पछि हिट, हिट पछि हिट त्यस्तो भइरहेको बेलामा अब घाँटी बिस्तारै बिस्तारै स्लो पोइजन दिए जस्तो गरेर घाँटी बिस्तारै बिस्तारै चाहिँ नि बस्न सुरु गरे हो क्या मेरो खासमा, थाहा नपाउने ढङ्गले। अरे अब त्यो बेलामा रेकर्डिङ भएको अधिकांश धेरै जस्तो गीतहरू अहिले पनि हजुरहरूले सुन्न सक्नुहुन्छ, सिङ टाइपको सुकेको जस्तो त्यस्तो फिल भएको भोइस त्यो बेलामा छ क्या। त्यो अब जे छोयो त्यही सुन, अब जे छोयो त्यही हिट के त्यो
मलाई पनि त्यस्तै लाग्थ्यो, त्यो भोकलमा तपाईँको समस्या रहेछ है।
हो नि, क्लियर भएन यो भोइस जस्तो लाग्थ्यो होला, तर त्यो कति ट्राई गर्दा नि हुँदैन थियो, कति साह्रो।
को डक्टरसँग देखाएपछि तपाईँको ठिक भयो?
एन्डोस्कोपी गऱ्यौँ, अमेरिकामा पनि गएर जचाएँ मैले, अमेरिकामा पनि समस्या भयो नि त मलाई, त्यो सुरु सुरुमा जाँदाखेरि पनि मलाई गाह्रो भयो, त्यतिखेर पनि जचायो, तर प्रतिफल के पनि नमिल्ने के। धामी झाँक्री, औँठी बुट्टी, होमियोप्याथिक, एलोप्याथिक, आयुर्वेदिक, झोलवाला, धुलोवाला, चक्कीवाला, यावत के यावत यावत 14 भुवन ठ्याक्कै यही भन्दा नि हुन्छ, हरेक ढोका ढकढकाएको हो मैले।
सबै भ्याउन भयो, तिन त्रिलोक 14 भुवन।
अनि अब धेरै कुराहरू गरेँ।
के गरेर ठिक भयो भन्नु न त्यो?
कस्तो आयो, कसै गर्दा पनि नभएर त्यो बेलामा त्यो पिरियडमा धेरै नै गाह्रो भयो।
होइन, यो त बडो डेन्जर कुरा आयो नि त।
मलाई युरिन इन्फेक्सन भएर मेरो दुइटै किडनीमा एकदमै समस्या पनि भयो। अनि जाने बेलामा चाहिँ म यसो ताते ताते गरेर उठेर हिँड्न सक्नेसम्म चाहिँ थिएँ, कालोपुलमा थियौँ हामी त्यतिखेर। त्यस पछाडि म उठ्नै नसक्ने भएँ। त्यो बेलामा 3 महिनासम्म मलाई फोनहरू आउँथ्यो, अनि दिदी कति भनेको छ डक्टरले, हामी तपाईँलाई कुर्न तयार छौँ भन्नुहुन्थ्यो क्या। 3 महिनासम्म पनि हामी कुर्न तयार छौँ, 6 महिना पनि हामी कुर्न तयार छौँ भन्ने के बिचरा गाउँबाट आएको हुन्छ, पैसाहरू बोकेर आएको हुन्छ, के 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 आफ्नो दुःख कष्ट गरेर पैसा ल्याएको हुन्छ मसँग काम गर्ने भनेर यहाँ होटलमा बसिरहनु परेको हुन्छ। त्यस्तो अवस्थामा मैले मेरो घाँटी मेरो आवाज आएन, अरूलाई दिनुहोस् न है भन्थेँ, होइन हामी तपाईँलाई नै कुर्छु भन्दाखेरि यस्तो रुन्थेँ म, यस्तो रुन्थेँ। मेरो एन्टिबायोटिकको झोला यत्रो यत्रो झोला भरभर मेरो बेडको यता हुन्थ्यो। मेरो दिदीहरूले यसमा धेरै सहायता गर्नुभयो, म धन्यवादी छु मेरो दाइ दिदीहरूप्रति। अनि त्यस्तो अवस्थामा हुँदाखेरि घाँटी एकदम सुकेर यस्तो हुने, आउँदै नआउने, अनि यहाँनिर जतिखेर पनि त्यो जलाइदिइरहेको फिल हुने, दुख्ने, एकदम साह्रो दुख्ने, गाउन खोज्यो घाँटी आउँदैन, आँसु मात्रै चुन्छ है, आउँदैन।
स्वर आउँदैन,
अनि यो यसले गरेर यो कानको जरा जरा सबै दुख्ने, माइग्रेन पिनास थियो फेरि झन् त्यो डबल ट्रिपल थियो है। अनि किडनीको समस्याले त्यो भइहाल्यो, युरिन इन्फेक्सन भएपछि झन् कति दुख्छ, खुट्टा भाँच्यो फेरि त्यस्तै है, योवाला लिगामेन्ट च्यातिएर यहाँ मलाई गाह्रो भयो, त्यो अवस्था रह्यो।
खुट्टा भाँच्यो तपाईँको? ए
अनि यो हात भाँचेको हुनाले या यो यसले गर्दाखेरि सबैतिर मलाई असर पर्थ्यो। अनि पेट ढाड सधैँ नै दुख्ने, कुर्कुच्चा एकदम दुख्ने, यस्तो हुन्थ्यो क्या मलाई। अनि ती सबै कुरामा अब मैले अब सबै कुरामा धन्यवाद दिनै पर्छ। अब सानो एउटा ठाउँमा, वीरगन्जको सानो एउटा ठाउँमा गएर मेरो सानो बाबा सानो मम्मीले प्रार्थना गरिदिएर चाहिँ म धेरै हिल भएँ, म धेरै निको भएँ। त्यस पश्चात मैले परमेश्वर येशूमा विश्वास गरेर चाहिँ नि मैले मेरो जीवन नयाँ जीवन चाहिँ पाएको हो। घाँटी मैले मागेपछि कहिले नसुक्ने आवाज अब मलाई दिनुहोस् भनेर मैले धेरै पटक धेरै महिना म रोएर त्यो दिनहरू छुट्टै छ, त्यो मैले मागेँ। मागेपछि उहाँले हृदय हेर्नु हुँदो रहेछ, कहिले नसुक्ने आवाज मलाई दिनुभएकै हो। त्यस पश्चात चाहिँ नि जब म निको हुँदै गएँ, बाँच्दै आएँ होइन, त्यस पछाडि म अगाडि बढ्दै गएँ। त्यस पश्चात चाहिँ नि फेरि अझै 16 वर्ष जस्तो त्यो भोइसमा त्यो चाम, त्यो खनक, ए भर्खर भर्खरको नायिकाहरूलाई नि एकदम मिठो तरिकाले आउने, त्यो सुहाउने, त्यस्तो त्यस्तो धेरै हिटलिस्टहरू फेरि आउन थाल्यो। अनि अवार्ड पछि अवार्ड, कार्यक्रमहरू कति यस यावत अब अविरल अहिले अब यहाँसम्म छु।
रिकभर हुन लाग्यो नि, एक वर्ष कति त लाग्यो नि, आउने जाने भएर नि। अनि मैले एकदमै निचोडसँग उपवाससहित निकै समयसम्म 40 दिनको उपवासहरू बसेर निकै समयसम्म म रोइरोइकन पद पद पढी पढिकन पन्ना पन्ना पटर पटर गर्छ क्या। राति 11 बजीदेखि बिहान 4 बज्थ्यो हौ प्रार्थना गर्दा, यो घाँटी सबै भिज्थ्यो। त्यसो गरेर चाहिँ मैले मागेँ, यदि मेरो आवाज नआएर तपाईँको महिमा हुन्छ भने तपाईँलाई धन्यवाद, तर तपाईँलाई थाहा छ एउटा गाउने मान्छेलाई भोइस कति ठुलो मायने राख्छ। यदि अबको उपरान्त यदि दिनुहुन्छ भने कहिले नसुक्ने आवाज दिनुहोस् भने। अनि त्यो अनुसारले हृदय मात्रै हेर्ने रहेछ, मैले हृदयबाटै मागेको थिएँ। मैले गरेको सबै भुल गल्तीको लागि पापको लागि म क्षमा माग्छु, जानेर नजाने सबै कुरामा। र मलाई चाहिँ अबको उपरान्त दिनुहुन्छ भने कहिले नसुक्ने आवाज दिनुहोस् भन्दा धेरै रुन्थेँ म, बाटो हिँड्दै आकाशतिर हेर्दै खुब बात गर्थेँ, त्यस्तो थिएँ। तर यसरी दिनुभयो, एकदम म कृतज्ञ छु, धन्यवादी छु।
त अब रिलिजनको हिसाबले नेपालमा कस्तो छ भने, तर सँगसँगै हामी अलिकति हिटलर स्वभाव के देखाउँछौँ भने यो यताबाट यता गयो अब तँलाई पख भन्ने टाइपको असहिष्णु पनि छ।
आयो।
उहाँको जीवनमा यस्तो खालको परिस्थितिहरू भएको रहेछ र उहाँले त्यो चिजलाई अँगाल्नु भएको रहेछ होइन।
त्यो पछिको केही समयको परिस्थितिमा तपाईँलाई धेरै समस्याहरू पनि परे यो धर्म परिवर्तनको नाममा।
70 सालमा भयो त्यो कुरा चाहिँ एकदमै धेरै।
कथा सुन्न नपाएर भन्दा पनि सुनेर पनि बुझ पचाउनेहरूको जमात।
भन्न चाहिँ मैले धेरै ठाउँमा इन्टरभ्यूदेखि लिएर व्यक्तिगत यसरी मलाई यसरी भएको है भने म त सेयर गर्ने थाहा छ नि, मलाई सबै सेयर गर्ने मान्छे हो क्या म। मलाई त सबै कुराहरू बताउन मन लाग्छ कि जिन्दगी आखिर के छ हेर्नु न, अहिले प्लानिङ एउटा गर्छौँ भरे के हुन्छ ऊ गर्छ।
मलाई चाहिँ के लाग्छ भने मदन होइन, अब यसमा अरूको फरक विचार हुनसक्छ, किनभने मानिसहरू हामीले सोचेको जस्तो एकदमै चेतनशील पनि छैनन् जस्तो लाग्छ।
हो हो,
सामाजिक सञ्जालमा जुन किसिमको निकृष्ट भाषा शैलीहरू प्रयोग गरेर गाली गलौज गरेको देखिन्छ। बहिष्कार, जिन्दाबाद मुर्दाबाद भन्ने भन्दा पनि एउटा सबल स्वर भएकी अन्जु पन्त चाहिँ हाम्रो समग्र नेपाली सङ्गीतलाई चाहिँ सधैँभरि खाँचो हो क्या। अन्जु पन्त भन्ने नेपाली सङ्गीतको इतिहासको एउटा नयाँ युगकी एउटा स्वर किन्नरी को आवाज आजको दिनमा छ कि छैन र अबको 10 वर्ष अन्जु पन्तको आवाजले नेपाली सङ्गीतलाई समृद्ध बनाउन सक्छ कि सक्दैन भन्ने दृष्टान्तबाट उहाँको हामीले चिन्तन गऱ्यौँ, उहाँको स्वरको भनेदेखि त्यो चाहिँ समग्र सङ्गीत क्षेत्र र अन्जु पन्तप्रति पनि जस्टिस हुन्छ भन्छु क्या होइन।
Thank you.
तर त्यत्तिकै कारणले गर्दा त मरिजा, तँलाई चाहिँ मारिहालौँ, त फलानातिर, त यस्तो, त यस्तो नगरौँ दर्शक महानुभावहरू, किनभने व्यथा आफ्नो हुन्छ सबैको होइन।
Thank you.
यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने अब हामी जान्नेछौँ गवाही दिन किन जरुरी छ। जब हामी गवाही बाँड्छौँ भने त्यो समयमा चाहिँ हामी परमेश्वरको महिमा गर्दै गरेका हुँदछौँ। गवाही बाँड्दा हामी प्रभु येशूको सुसमाचार प्रचार गरिरहेका हुँदछौँ। हामीले बाँड्दै गरेको गवाहीले सुन्ने मानिसहरूमा आशिष ल्याउँदछ र विश्वासलाई पनि बलियो बनाउँदछ। अनि गवाही दिनु चाहिँ परमेश्वरको आज्ञा पनि रहेको छ। के प्रभु येशूले हामीलाई गवाही बाँड्न सिकाउनु भएको छ? लुकाको पुस्तक 4 अध्यायको 43 वचनमा प्रभु येशूले भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाइएको हुँ। र प्रभु येशू भन्नुहुन्छ, यसै कारण तिमीहरू पनि मेरो अनुसरण गर र पृथ्वीको अन्तिम छेउसम्म मेरो सुसमाचार प्रचार गर। भजन सङ्ग्रहको पुस्तक 71 अध्यायको 16 वचनले भन्दछ, हे परमप्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु, तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु। यो वचन अनुसार हामी थाहा गर्छौँ कि जब हामी परमेश्वरको शक्तिशाली कामहरू र उहाँको धार्मिकताको गवाही हामी बाँड्छौँ भने तब हामी परमेश्वरको महिमा गरिरहेका हुँदछौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ।
जब पवित्र आत्मा हामीहरूमा आउनुहुन्छ तब हामीले शक्ति पाउनेछौँ र हामी आफ्नो समाजमा, जिल्लामा, देशमा र सारा संसारमा परमेश्वरका साक्षी यानि कि गवाही हुनेछौँ। किनकि पवित्र आत्मा बिना हामी गवाही बाँड्न र सुसमाचार प्रचार गर्न सक्दैनौँ। उहाँको आत्माद्वारा मात्र हामी प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गर्न सक्दछौँ। प्रकाशको पुस्तक 12 अध्यायको 11 वचनले यसरी भन्दछ, तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। जब हामी पवित्र आत्माको सहायतामा आफ्नो गवाही बाँड्दछौँ तब सुन्ने मानिसहरूको विश्वास बढेर आउँदछ। के तपाईँले आफ्नो गवाही बाँड्नु भएको छ अथवा परमेश्वरले तपाईँको जीवनमा गर्नुभएका कामहरू मानिसहरूलाई बताउनु भएको छ? के वचनले भने झैँ तपाईँको गवाही सुनेर मानिसहरू आशिषित भएका छन्? यदि यस्तै छ भने हामीलाई कमेन्टद्वारा सेयर गर्नुहोला। पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 15 वचनले भन्दछ, तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। यो वचनबाट हामी स्पष्ट बुझ्दछौँ कि गवाही बाँड्नु र सुसमाचार प्रचार गर्नु परमेश्वरबाटको एक महान आज्ञा हो। जब प्रभु येशूले धेरै मानिसहरूलाई निको र चङ्गाई पार्नुभयो, तर थोरैले मात्र मानिसहरूमा प्रभु येशूले गर्नुभएको कामको गवाही बाँडे। अरू थुप्रै व्यक्तिहरू चाहिँ त्यही पुरानै जीवनशैलीमा फर्किगए। अर्थात् ती धेरै व्यक्तिहरूले प्रभु येशूले दिनुभएको चङ्गाई र छुटकाराको गवाही बाँडेनन्। के तपाईँलाई प्रभु येशूले चङ्गाई दिनुभएको छ? के तपाईँको प्रार्थना प्रभु येशूले सुन्नुभएको महसुस गर्नुभएको छ? धेरै मानिसहरू गवाही बाँड्न डराउँदछन्। कतै मानिसहरूले मलाई नराम्रो पो सोच्ने हुन् कि, अथवा कहिलेकाहीँ हामी गवाही बाँड्नको निम्ति लजाउँदछौँ, अप्ठ्यारो मान्छौँ र गवाही बाँड्न जरुरी पनि ठान्दैनौँ। तर यसो गर्दैछौँ भने हामी अरू व्यक्तिहरूको अगाडि आशिषको कारण बन्न सक्दैनौँ। तपाईँले अघिको गवाही सुन्नुभयो हो। यसरी अरू कुनै च्यानलबाट भिडियोहरू फेरि पनि रिअपलोड गर्दा यो हाम्रो आत्मिक टिभी च्यानललाई निकै ठुलो असर पर्न सक्छ। तर पनि हामी यस्ता भिडियोहरू राख्दछौँ, कारण यस प्रकारका भिडियो र गवाहीले धेरै मानिसहरूलाई आशिष मिल्दछ। यसै कारण प्रियहरू, हाम्रो यो च्यानललाई प्रार्थना गर्न नबिर्सिनुहोला, ताकि यस युट्युब च्यानलबाट परमेश्वरको वचन र गवाहीहरू फैलिन सकेको होस्। र तपाईँको एउटा लाइक र सेयरले धेरै मानिसहरूमा परमेश्वरको वचन पुग्न सहयोग मिल्दछ। यसै कारण यस भिडियोलाई लाइक र सेयर गर्नुहोस्। तपाईँको पनि गवाही या आशिषहरू यस आत्मिक टिभी च्यानलबाट बाँड्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँको गवाही र आशिषले धेरै मानिसहरूलाई फेरि पनि परमेश्वरको नजिक जान सहायता मिल्नेछ। परमेश्वरलाई महिमा भएको होस् यस भिडियोबाट र तपाईँहरू सबैलाई आशिष मिलेको होस्। आजलाई हामी भिडियो यहीँ राख्दै बिदा हुन्छौँ। प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।